नमस्ते, हुल वासिङ पाउडरद्वारा प्रायोजित कार्यक्रम हुल नो टेन्सनमा हार्दिक हार्दिक स्वागत अनि अभिवादन छ। हजुर, होली फागु रङहरूको पर्व यही आइतबार हामी तपाईँसँग मनाउँदैछौँ। भेट्ने होइन त अवश्य पनि। यसर्थ म फागुको अग्रिम शुभकामना पनि दिन चाहन्छु। जसरी रङहरूले रङ्गीन भएर मस्त हुन्छौँ, मन पनि त्यत्तिकै रङ्गीन बनोस्। मन जब रङ्गीन हुन्छ, जीवन पनि त्यत्तिकै रङ्गीन भयो भन्छ नै। त सहकर्मी साथी, आज कल्पना र म उपस्थित भएकी छु। आजको यो नो टेन्सनलाई अगाडि बढाउन चाहन्छु। आउनुहोस् लागौँ। के हो महारानी, कताको सवारी हो?
ओहो, मान्छे बाहिर हिँड्न लागेको बेलामा यसरी टोक्नु हुँदैन भन्ने थाहा छैन तपाईँलाई?
ए, के म कुकुर हो तँलाई टोक्नलाई? त्यही पनि कुकुरले पनि तँलाई टोक्दैन होला तेरो बिहोरा हेरेर।
ल ल, धेरै कराउने होइन। आज मेरो साथीहरूकोमा होलीको प्रोग्राम छ क्या मम्मी, अनि फर्किँदा अलि राति हुन्छ ल।
अनि होली त दिउँसो पो खेल्ने हो त, रातिसम्म चाहिँ किन नि? राति मात्र भए पनि हुन्थ्यो, आधा रातै पार्ने होला फेरि।
ओ how sweet, कस्तो बुझ्छ कि मम हो मेरो त। म
यस्तो यस्तो वाहियात कुरा गरेर धेरै ढिला गराउला भनेर सोचेकी होलिस्? अँ, हुँदैन है, हुँदैन।
धेरै ढिला गर्दिनँ कि, जे होस् 1 बजेभन्दा अगाडि आइपुग्छु।
ए, 1 बजे नै आइपुग्छस्?
1 बज्दैन होला, तर दिउँसोको होइन है, फेरि रातिको नि।
रातिको 1 बजीसम्म रे? होइन, कस्तो पार्टी हो रातिको 1 बजीसम्म?
ह्या, कति किचकिच गरिराख्यो भने।
ए, मैले राम्रो कुरा सोद्धा पनि तँलाई किचकिच लाग्यो होइन? बिहानदेखि गएर के गर्ने त रातभर त्यहाँ?
होइन, तपाईँलाई किन चाहियो? म 2 वर्षको बालक हो वा टिनेजर केटाकेटी नै हो? कहाँ गयो, कति बेला गयो, के गर्यो, सब रुटिन बनाएर दिनुपर्ने तपाईँलाई?
कसले रुटिन बनाएर दे भनेको छ? कसले भनेको छ? कति लामो पार्टी पो भनेर सोधेको त।
अब कस्तो कुरा गर्नुहुन्छ के मम? अब होली खेल्नु पर्यो, डान्स गर्नु पर्यो, ड्रिङ्क्स गर्नु पर्यो, अनि दिनभर लाग्दैन त?
राम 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 राम, यो दुईटा कानले के सुन्नु परेको भने, के सुन्नु परेको? लाज लाग्दैन? अलिकति लाज भन्ने चिज छ कि छैन? यो नाक कहाँ राखेर हिँड्छस् भने? के भएका आज भोलिका केटाकेटी खुले आम ड्रिङ्क्स गर्नु पर्यो अरे। किन गर्नु पर्यो त्यो? ए आमा, फेरि आमाकै अगाडि तँलाई अलिकति पनि लाज लाग्दैन? अहिले हानु कि के हो यही लट्ठीले तँलाई?
अब के लुकाउनु पर्ने कुरा के छ त? अब म सानो बच्ची हो र?
हेर, आमा बाउको लागि सधैँ सानै हुन्छ, बुझिस्? बुझिस् कि बुझिनस्? हाम्रो अनुभव छ। तिमीहरूको उमेर र हाम्रो उमेर दाँचेर हेर त। ए बाबा, राम्रो चिजमा सही मार्गमा नहिँड भनेर कसले भनेको छ आजको दिनसम्म? अलिकति विचार गर्न, विचार।
होइन कि, अब होलीको पार्टी हो। अब हेर्नु न, होलीमा त अलिअलि पानीहरू खेलिहालिन्छ नि, जाडो हुन्छ, हल्का त खानु परिहाल्यो नि।
देखासेखी नगर, पानी नखेले पनि हुन्छ, त्यस्तो जाडो हुन्छ अब भन्ने लाग्छ भने एकछिन पानी खेलेर केही पनि हुँदैन। आउने नुहाइ धुवाइ गर्ने बेलामा कपडा फेर्ने, तातो तातो लाउने।
अब तपाईँको जमानाको जस्तो कुरा नगर्नु न मम्मी। अहिले त अब हरेक पार्टीहरू अब ओभरनाइट पार्टीहरू हुन्छ कि, तपाईँलाई थाहा छैन? ह्या तेरि।
त्यही ओभरनाइट पार्टी हुने भएर त अखबारमा नि कस्ता कस्ता समाचार आउँछ। बुद्धि लगा, बुद्धि दिमाग लगाउन भन्छन् नि, त्यो दिमाग अलिकति लगाएर हेर के।
त्यही त दिमाग लगाएर त आफ्नो आमालाई इन्फर्म गरेर हिँडिरहेको छु त, नत्र झुटो बोलेर हिँडिहाल्थेँ नि। तपाईँ यस्तै किचकिच गर्नुहुन्छ अनि।
हेर, नकरा छोरी नकरा, हेर तिमीहरूको उमेर हामीले पनि पार गरेका हौँ। तिमीहरूले जस्तो होली यो फागु हामीले पनि खोलेको हो। यो रङ भनेको के हो भन्ने कुरा बुझ्याछस् तैँले?
अह, बुझा छैन, किन न?
हो, पहिला यो रङ भनेको के हो भन्ने कुरा बुझ। जीवनमा सुख आउँछ, दुःख आउँछ, मिलन हुन्छ, बिछोड हुन्छ, आरो अप्रो सबै छ। ती पनि जीवनका रङ हुन्, त्यसैले अपनाउनु पर्छ भनेर यो रङहरू जुन खेलेर हामी खुसी मनाउँछौँ, जीवनका ती प्रत्येक पलहरू त्यसरी नै मनाउनु पर्छ भनेर सन्देश दिन खोजेको पनि छ। बुझे त मारिदिउँ। हाम्रो पालामा हामी त कति मजाले नाचेर गाउँथ्यौँ, बाबा कति मस्त हुन्थ्यौँ रङहरू। हामीले त त्यहाँ शिक्षा लिँदै। आजभोलिका केटीहरू त के हो, ल ड्रिङ्क्स खानु पर्यो रे, होल नाइट पार्टी रे।
अनि पार्टी भनेपछि ड्रिङ्क्स खानु पर्यो, रमाइलो गर्नु पर्यो। अब त्यो रङहरूले जेसुकै भए पनि हामीलाई के?
तिमीहरू त्यो पार्टीमा चाहिँ के गीत नाच्छौ ल सुनाऊ त मलाई।
अब पार्टीमा त अब के के गीत हुन्छ हुन्छ, मेबी अब धेरै हिन्दी इङ्ग्लिस गीतहरू त हुन्छ होला नि।
हाम्रो पालामा कस्तो राम्रो गीत थियो, होलीले मेरो रङ्गायो नयाँ चोली। अनि यही लुगामा जान्ला होला होइन? तेरो अर्को लुगा छैन?
होइन, यो लुगामा के प्रब्लम छ?
यो त तेरो बच्चा बेलाको प्यान्ट हो कि क्या हो? निकै छोटो छ त।
ह्या मम, बिल्ला नहान्नु न भने। यो त मैले स्पेसली यही होलीमा लगाउनलाई किनेको के, हट प्यान्ट्स हो के।
हट प्यान्ट हो के? हट प्यान्ट, सर्ट प्यान्ट हो, सर्ट के को हट?
होइन भने के किचकिच गर, हट प्यान्ट्स हो के, नत्र यो लगाउने नै यत्रै हो के मम्मी। अब लामो कहाँ लाउँछ?
पर्दैन पर्दैन, यति छोटो लुगा लगाएर बाहिर निस्कने होइन, मैले भनिदिएको छु है। यसरी निस्किस् भने त बलुन नहान्नेले पनि हान्छन्।
अब बलुन त पोहोर साल परारसम्म त अब तपाईँलाई पनि हान्थेँ नि।
अहिले पो यस्तो पहिला जस्तो अब एक महिना अगाडि नै बाटो हिँड्ने मान्छेलाई पानी हाल्ने त्यस्तो कुरामा कडा गरायो भएर अहिले त अलिक आनन्दै छ नि होइन हिँड्नलाई।
यो त राम्रै हो नि, नत्र महिना दिन अगाडिदेखि बाटो हिँड्नै नहुने भएको हुन्थ्यो। आमामामामा, हाम्रो स्कुलको टाइममा कुरा गर्छस्, आमामामामा कुरा नगर कुरा नगर।
अनि पोहोर त तपाईँलाई पनि कहाँ गएको बेलामा लोला हानेको रे मम्मी?
कहाँ गएको बेलामा हुनु नि, त्यही तरकारी लिन जाँदा नि।
अनि के लगाएर जानुभएको थियो र?
ए त्यही तेरो बाउले पोहोर साल भ्यालेन्टाइन डेमा दिएको जिन्स प्यान्ट लगाएर गएको नि, लोलाले हानिहाले मोराले कम्तीसँग दुखेन।
ल ल भो, धेरै मस्किनु पर्दैन। अगाडिबाटै देखेको भए त के हान्थ्यो होला नि, पछाडिबाट त हाने होला नि।
के तैँले मलाई अगाडिबाट हेर्दा चाहिँ नराम्रो छस् भन्न खोजेको?
ह्या, किन रिसाएको भने? अगाडिबाट देखेको भए डराउँथे भन्न खोजेँ कि, खालि नेगेटिभ कुरा।
ए त्यही त तेरो माइन्ड चाहिँ साह्रै पोजिटिभ देखियो, मेरो अनुहार भूतको जस्तो छ र डराउनलाई?
हे भगवान्, माफ गरिदिनुहोस्, अगाडिबाटै देखायो भने हान्थे होला नि हजुरलाई, गल्ती भयो मेरोबाट।
नकर, छोरछोरी ठुलो भएपछि त यही आमा पहिले संसारको सबैभन्दा राम्रो लाग्थ्यो भने अहिले राम्रै आमालाई पनि भूत जस्तो देख्न थालिसके। राम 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 राम।
कसले भने भूत जस्तो देखेँ भनेर?
तेरो भनाइ त्यही त तेरो भनाइको आशय बुझिसकेको छु, धेरै नबोल बढी, अलिकति पढेको लेखेको जस्तो भएर बस।
तपाईँसँग डराउँथे होला नि भनेर भनेको। हे तेरिका।
त्यत्रो तँलाई त्यत्रो राम्रो स्कुलमा बोर्डिङ स्कुलमा पढाएको के यसै कुरा गर्नलाई आमासँग यसरी कुरा गर्छस् भनेर?
ल, मैले केही नराम्रो भनेकै छैन। अब म जानुपर्छ, अनि यही लुगा लगाएर जान्छु कि म होली खेल्ने बेलामा यस्तै त लाउनुपर्छ नि।
मैले अघि भनिदिइसकेको छु, यो छोटो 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 प्यान्ट लगाएर जाने होइन, मैले भनिदिएको छु। आमामामामामा एक बित्ताको प्यान्ट छ्या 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 भो परेको छैन, धोइदिउँला, मै धोइदिउँला, नकरा आजको दिनसम्म धोइदिइरहेकै छु।
अनि धुन कति सजिलो हुन्छ होइन कि मम्मी? अब त्यस्तो कुरा नगर्नु होइन, अब त्यहाँ साथीहरू कुरा होला नि, अब जानुपर्छ कि यो। अब के हुन्छ र लुगामा के प्रब्लम छ र?
लुगामा प्रब्लम छ किन छैन? यो लुगाले गर्दा आँखा भ्रमित हुन्छ। आँखा स्वच्छ आँखा कसको छ यहाँ? टन्नै लुगा बुर्का जस्तो लगाउँदा त त्यो आँखाले के देख्छ कुनै एक्सरे मसिन जस्तो। त्यसैले त अखबारमा कस्तो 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 घटनाहरू सुन्नुपर्छ।
खालि अखबारमा अखबारमा भनेर होइन, कहिलेदेखि पढ्न थाल्नुभयो अखबार? तपाईँलाई त खोकी लगाइसक्यो बोल्दा बोल्दा।
नकरा लाग्छ त नि,
अब तपाईँलाई त के फेसबुक पेज पढ्दै फुर्सद छैन क्यारे?
हो त नि, के गर्नु त? तिमीहरू यसो छोरछोरी हुर्क्यौ, छेउमा आएर गफ गर्ला, फुर्सद हुँदैन तिमीहरूलाई। तिमीहरू घन्टौँ घन्टौँ त्यही फेसबुक र कुनै के मेसेन्जर च्याट च्याट भन्छौ। हामी पनि त यसो फेसबुकमा साथीभाइसँग कुरो गर्नु पऱ्यो नि। अब घरको काम सिङ्गै आफू गर, घर सिङ्गै सफा आफूले नै गर। आमामामा यो चिसो के साह्रो बढेको, गर्मी आउने बेला भयो अब भनेको त यस्तो बढेछ, आफूलाई चिसोले घाँटी ख्याप्पै समातेको छ।
अनि मम्मी, तपाईँहरू पहिला पहिला होली खेल्दा चाहिँ के लुगा लगाउनुहुन्थ्यो?
हामी त व्हाइट कलरको कुर्ता, टक्क सरवाल, रातो सल, आहा त्यो फिल्ममा हिरोइनलाई देखाउँछ नि, ल ठ्याक्कै त्यस्तै गरेर हामी सजिन्थ्यौँ।
अँ अँ ए, सेतो कुर्ता लाएर खेल्ने झन्।
अनि त नि सेतो कुर्ता लगाउँथ्यौँ, रातो सल लाउँथ्यौँ। आमामामामा सम्झिँदा नि रमाइलो आउँछ त्यतिखेर। आमामामा केटाहरू पिचकारीमा रङ भरेर ए त्यो फिल्मको गीत छ नि रङ बरिसे भन्दै हामीलाई छ्याप्थे। होइन तैँले अहिलेसम्म लुगा चेन्ज गरेको छैनस्, यस्तो छोटो लुगा लगाएर नजा भनेको सुनिनस् भने?
होइन, मेरो लुगाले तपाईँलाई के गरेको छ र भने? अब होली खेल्न जाँदा पनि कहाँ साडी लगाएर जान्छन् र?
कसै साडी लगाएर जा भनेको छ र? अरू केही लुगा छैन? अनि टाइममै फर्केस् है, मैले भन्दैछु नि नानी।
टाइममा त फर्किहाल्छु नि भनेको छु त, कति ल्याङ ल्याङ गरिरह।
यस्तो चिसो दिनमा यस्तो छोटो लुगा लगाएर के गर्न खोजेको हो? निमोनियाले च्यापेन भनेर हो कि बिरामी परेन भनेर हो कि के गर्न खोजेको होला है यसले?
अब होली खेल्नलाई पनि चिसो मानेर हुन्छ त भने? हाम्रो त फेरि सावर डान्स पनि छ कि।
नाटक। तिमीहरूको होली भनेको त रङहरूको पर्व पो, एकअर्कालाई रङ लगाएर शुभकामना आदान प्रदान गर्ने मेलमिलापको चाड पो हो त। आजकल त जे चाडलाई पनि फ्यासन बनाएका छन् बाबै। चाडबाडको नाममा जहाँ रक्सी खायो, रात दिन अनेक गीतमा नाच्यो, होली भनेको छ नाच्न चाहिँ इङ्ग्लिस गीतमा। के खालका केटाकेटी होला?
ह्या मम, जसरी भए पनि इन्जोय गरे भएन, अब के भयो त?
इन्जोय त गर्ने हो, त्यसो भन्दैमा आफ्नो चाडबाडको मर्यादा नै भुल्नु त भएन नि बाबै।
अनि बाबा चाहिँ खोइ त?
गइसक्यो बिहानै, उसको पनि साथीको घरमा होलीको प्रोग्राम छ अरे। को चाहिँ कम छौ र तिमीहरू बाउ छोरी?
ठिकै त छ त, तपाईँको वचनको गोली खानुभन्दा त होली खेल्नु नै राम्रो भनेर जानुभएको होला नि। अब घर बसे पनि तपाईँको किच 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 गर्ने बानी छ।
हो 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 हो, म एउटा बढी भएको छु तिमीहरूलाई, बोल्यो कि किचकिच हुन्छ है तिमीहरूलाई। हो मै एउटा छु यो घरमा किचकिच किचकिच गर्ने। भगवान्,
बोल्यो कि किचकिच त कसले भनेको छ र? तर अलि धेरै नै गर्नुहुन्छ कि तपाईँ। अनि यो वर्ष चाहिँ नलगाउने त बाबाले ल्याइदिनु भएको जिन्स प्यान्ट?
खै के लगाउनु, घरमा कोही बस्ने होइनन्, सबैलाई आफ्नै साथीहरूसँग रमाइलो गर्न ठिक छ, के लगाउनु, कता जानु?
अब जानु न यसो बाहिरतिर।
जाँदिनँ जाँदिनँ म त साथीभाइलाई ल खेल्ने हो भने आओ भन्छु, बरु आँगनमा बस्छु। रङहरू हाम्रो पालामा त्यस्तै हुन्थ्यो हेर। तिमीहरू भएन भने हामी पनि मनाउनु त मनाउँछौँ, तर सभ्य र सम्भ्रान्त परिवारको ढङ्गले मनाउने हो क्या।
सबै त अब के रङ हाल्नु परिहाल्यो, पानी हाल्नु परिहाल्यो।
रङ हाल्नु पर्यो भनेर जबरजस्ती हाल्ने होइन, टिका लाउने, गालामा यसो लगाइदिने। तिमीहरू त राम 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 जबरजस्ती
तपाईँहरूको पालामा तपाईँहरू अलि धेरै ओभरै लजाउनु हुन्थ्यो कि, त्यही भएर यसो यसो लगाइदिए मात्रै जस्तो गरे।
अनुहारलाई चिनिँदैन, मान्छे नचिनी भूत जस्तो गरेर लगाएको हुन्छ रङ। होली खेले अरे आमामामामा, लास्ट इयर होली खेलेर के भएको थियो 2 दिनसम्म आमा बुझिस्?
कहाँ बिर्सिनु त्यो रङ, कस्तो कुन चाहिँले रङै नजाने रङ लगाइदिएर कस्तो गाह्रो भयो नि।
हो त्यस्तो पनि होली हुन्छ? यो होलीको नाममा के गर्न खोजेको ल भन त? होलीको नाममा यो विसङ्गतिहरू कसरी भित्रिरहेछ भनेर तिमीहरूले त्यो एनालाइसिस कि के भन्छ त त्यो गर्छ?
अहिले त धेरै कम भएको छ नि मम्मी, पहिला पहिला त अब बाटोमा हिँड्नै हुन्थेन महिना दिन अगाडिदेखि, अहिले त्यो त ठिक भएको छ नि। लास्ट इयर त तपाईँ पनि हो नि होलीको लोला खानुभएको।
लोला खाए खान नखाएको भने त होइन, तर पनि नि यो छक्कै लाग्छ कि यो चाडबाडको नाममा विकृति भित्रेको देख्दाखेरि चाडबाड पनि मनाउन छोडौँ कि झैँ हुन्छ। नजा नजा, पर्दैन, जानु पर्दैन ल हुन् आमा छोरी बस्ने। आज म मोमो बनाउँछु घरमा, मेरो छोरीलाई कस्तो मनपर्छ है। अब
मोमो खाएर बस्छु कि अब म त्यहाँ कति धेरै
म अचार तँलाई मनपर्ने फेभरेट अचार बनाइदिन्छु ल, आज छुट्टी मनाउने यहाँ छोरी त नजा नजा ल भन्।
होइन कि, बरु म बाबालाई बोलाइदिन्छु कि, बाबा र तपाईँ होली खेल्नु बरु, म चाहिँ जानुपर्छ कि मेरो साथीहरूसँग।
तेरो बाबा उफ को भन्दा तेरो बाबा मसँग होली त्यो पनि राम राम
पहिला पहिला त खेल्नुहुन्थ्यो त।
खेल्या हो यत्रो ज्यान लिएर बलम पिचकारी गीत गाएको हो कि भजन गाएको चिन्दै नसक्ने गरेर गाउँछन्, हँसाएरै मार्छ। ल ल अब तँलाई ढिला होला, ल जा जा जा, यहाँ गफ गरिरहन्छ त गर बरु बेलैमा आइज।
जान त जाने म पनि, तर हल्का गाँठ पाएँ हुन्थ्यो।
ए है चाहियो छोरीलाई?
अँ
आम्बो किन नपाउनु, म राष्ट्र बैङ्कको हो नि त होइन?
राष्ट्र ब्याङ्क नभए पनि मेरो सुन्दरी आमा त हो नि त।
त्यही त त्यही त, तँलाई पैसा चाहिएपछि म एक्कासी सुन्दरी भएँ है अघिसम्म त।
अब त्यस्तो पनि होइन के, तपाईँ सुन्दरी नभएको भए म कसरी यति राम्री हुन्थेँ त।
ल ल धेरै मस्का नलगा, जति मस्का लगाए पनि पैसा पाउनेवाला चाहिँ छैनस् है। अनि ढिला भएन भने जा अब के।
पर्ख्नु न एकछिन, मलाई लिनलाई राहुल आउँदैछ के, म कसरी जानु यत्रो छोटो लुगा लगाएर।
होइन ए त्यो राहुलसँग तेरो के छ, अझै चल्दैछ तेरो चक्कर?
अनि चल्दैन त, मैले जे भने त्यही मान्छ, मैले आऊ भन्दा लिन आइहाल्छ, खुरुक्क के लुरुक लुरुक के भन्छ लुकुर लुकुर फरेर आउँछ।
उफ नआउँदा तैँले टिक्नै दिँदैनस् होला त, अनि के गरोस् त बिचरा।
अब तपाईँबाटै सिकेको त हो नि, म पनि उसलाई जसरी तपाईँले भन्नुहुन्छ नि बाबालाई, तिमी आउने भए आऊ, जसरी पनि आऊ, मलाई थाहा छैन भनेर ठ्याक्कै फोन राखिदिन्छु अनि ऊ आउँछ कि।
ल ल ल ल अब त जा भनेको जा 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 ल त लम्बी चौडीको भाषण नगर, कुरा नगर यस्तो वाहियात कुरा,
होइन मम, मलाई किन जा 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 भनेको?
त्यसै ढिला होला भनेर ल जा।
त्यस्तो त होइन होला है, पक्कै पनि केही छ, मसँग केही लुकाइरहनु भएको छ तपाईँले।
केही छैन केही छैन, त्यही हो तिमीहरूको जस्तै मेरो पनि साथीहरूसँग होली खेल्ने प्लान छ। अब
ऊ मैले भने नि, कता जाने हो त होली खेल्न साथीहरूकोमा?
कतै जाने होइन, सबलाई यहीँ बोलाएकी छु।
ओहो, हाम्री आमा कम बाटी छिन्, त्यही भएर पो बाबालाई र मलाई बाहिर पठाउन खोजेको।
नपठाएर के गर्नु त, त्यही पनि तिमीहरूलाई पठाए पनि नपठाए पनि तिमीहरू गइहाल्छौ, आखिरमा म एक्लै त हो, म मात्रै के कम भनेर नि
ठिक गर्नुभयो मम, लाइफ भनेको इन्जोय गर्नुपर्छ। अब सबैजना बाहिर साथीसँग होली मनाउँछ नि, तपाईँ पनि मनाउनु होइन,
मनाउनु त परिहाल्यो नि। अब तिमीहरूले चाहिँ रमाइलो गर्नु हुने, म चाहिँ किन यहाँ तिमीहरूको ले बुझेन, मेरो बुढो पनि गयो छोरी पनि गयो, मलाई छोड्यो भने किन एक्लै बस्ने, म नि खेल्छु मेरो साथीभाइसँग।
राम्रो हो राम्रो, मलाई एकदम खुसी लाग्यो। बरु अलिकति पैसा दिइहाल्नु न मम्मी, म गइहाल्छु।
मैले भनिदिएको छु है पैसा सैसा छैन, अघि नै तेरो बाउलाई माग्नु पर्थ्यो।
अब बाबा कतिखेर जानुभयो थाहै पाइनँ मैले।
ए थाहा पाउनु पर्थ्यो नि त, बाबा कतिखेर कहाँ हिँड्छिन्छ भनेर बिहानै उठेर माग्नु पर्थ्यो कि।
अब बाबाले कहिले दिने होइन, म तपाईँसँगै लिने हो, त्यही भएर कि।
त्यही त त्यही त, अह चान्स छैन, मसँग पैसा छैन हेर, छैन भनेपछि छैन।
अब त्यसपछि तपाईँ आफ्नो साथीहरूसँग होली खेल्ने हो नि त?
खेल्ने नि बरु म त्यो अनितालाई चाहिँ फोन गर्नु पऱ्यो, त्यो जहिले ढिलो गर्छ कि लास्ट इयर पनि ढिलो गरेँ, त्यसलाई पो एक कल फोन हानिहाल्नु पऱ्यो साँच्ची। त्यसलाई फोन गर्नु, त्यो लास्ट इयर त्यसले कम्ती ढिला गरेर आमामामा पार्टी नै ढिला सुरु भयो नि। पखै एउटा फोन गरिहाल्छु है म।
अँ
हेलो अनिता, आउने होइन कतिखेर आउँछेस्? लास्ट इयर जस्तो ढिला नगर है। अँ मेरो छोरी पनि जाने रे, होली खेल्न जाने रे, बाउ चाहिँ पनि गइसक्यो अघि नै, अब त्यही भएर बेलामा आऊ है, बेलामा आऊ।
खतरा प्लान बनाउनु भएको छ।
ल ल ल, के रे? ए हो, ए गुड गुड गुड, ल ल ल, म यहाँ आफ्नो तर्फबाट गर्नु पनि गरिहाल्छु नि। ल ल छिटो आऊ है त, ल बाई। बुझिस्?
ए आफ्नो होली खेल्नु पर्ने भएर अघिदेखि जा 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 भनेर बाबालाई नै तपाईँले पठाउनु पर्छ पक्कै पनि।
हो त नि, नपठाए नि तिमीहरू गइहाल्थ्यौ। अब हेर छोरी, उताबाट पनि के अरे मिठाईहरू बोकेर आउँदैछ अरे, अनि अर्को साथीले चाहिँ घरमा तरकारीहरू बनाएर ल्याउँदैछ अरे। मैले पनि खासै केही गर्नु परेन, यहाँ एक दुई थरी बनाइहाल्छु। यहीँ रमाइलो हुन्छ छोरी, यहीँ मनाउने पार्टी अनि यहीँ खेल्ने होली। होल वासिङ पाउडरद्वारा प्रायोजित कार्यक्रम होल नो टेन्सन कस्तो लाग्यो? फेरि पनि एकपटक फागु पूर्णिमाको धेरै धेरै शुभकामना दिन चाहन्छु। रङ्गीन बनोस् यहाँको जीवन, रङ्गीन बनोस् होली। यो पर्वले यहाँको जीवन मिठो बनोस्, यही कामना गर्दै प्राविधिक साथी नवराजसँगै म अम्बिका बिदा हुन्छौँ।
म कल्पना पनि।
नमस्ते, शुभरात्रि।